संसदलाई प्रभावकारी बनाउने कुरामा विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। यसबिचमा वास्तवमा जननिर्वाचित प्रतिनिधि संस्थाले प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्ने त्यो खालको भूमिका रहेन र त्यस पछाडि कारण के हो भन्दा यो प्रतिनिधि सभालाई नेतृत्व गर्ने पात्रहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। सरकारले संसदलाई बिजनेस दिने हो, सरकार कस्तो रह्यो, त्यसले के बिजनेस दियो र प्राप्त भएका ती बिजनेसहरूलाई सभालाई नेतृत्व गर्ने व्यक्तिले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा निर्भर गर्छ। पहिले हामीले देखिहाल्यौँ, पहिलेको सभामुखज्यूको एउटा स्थिति रह्यो, त्यसमा मैले धेरै के टिप्पणी गर्ने। अर्को सभामुखज्यूको चाहिँ एक ढङ्गको स्थिति हामी देख्दैछौँ। अहिलेको सभामुखज्यूले वास्तवमा एउटा प्रतिनिधि सभाको नेतृत्व गर्ने व्यक्तिको भन्दा पनि एउटा गठबन्धनको वफादार एउटा कार्यकर्ताको रूपमा उहाँले भूमिका खेल्नुभयो कतिपय अवसरमा, त्यो बडो दुःखद छ। त्यस कारणले यो प्रतिनिधि सभाले जे डेलिभरी दिनुपर्थ्यो, जे त्यसले भूमिका खेल्नु पर्थ्यो, त्यो प्रभावकारिता रहेन। त्यो के छ भन्छौँ भने जुन बेला हामी सत्ता पक्षमा थियौँ त्यस बेला हाम्रो तर्फबाट जे भूमिका खेल्नु पर्थ्यो हामीले अत्यन्त सौहार्द वातावरणमा संसदलाई अगाडि बढाउन चाह्यौँ। त्यो यहाँहरू समक्ष पनि सबै जानकारी नै छ र प्रमुख प्रतिपक्षी भएर आइसक्दाखेरि हामीले स्वाभाविक छ प्रमुख प्रतिपक्षी दलको हिसाबले जसरी भूमिका खेल्नुपर्ने हो त्यो आफ्नो मागहरू मुद्दाहरूलाई उठाउने काममा हामीले आफूलाई लगायौँ। यहाँसम्म कि एउटा जुन कार्यव्यवस्थाको बैठक बोलाएर प्रमुख प्रतिपक्षी या अन्य दलहरूलाई समेत सामेल गरेर छलफल गर्नुपर्ने कतिपय संसदका बिजनेसहरूमा त्यो समेत पनि भएन। यो लज्जाबोध हुन्छ यो खालको कुरा गरिरहँदा। त्यस कारणले यस बिचमा खास गरी मुलुकको राष्ट्रिय राजनीतिमा गठबन्धनको एउटा गलत जुन पोलिटिकल समीकरण बन्यो त्यसपछि संसद पनि प्यारालाइज हुने स्थिति देखा पर्यो।
भनेको यसले औसत पर्फर्मेन्स पनि गर्न सकेन भन्ने हो।
अहिले के गर्ने, जुन मुद्दाहरू थियो त्यो मुद्दा यो त यति अनाकर्षक एउटा थलोको रूपमा देखा पर्यो।